व्यवस्थापन समितिका पदाधिकारीज्यू, सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियानका पदाधिकारीज्यू, मान्य मन्त्रीज्यूको सचिवालयमा कार्यरत कर्मचारीहरू लगायत अन्य साथीहरू र मिडियाका साथीहरू, आज हामीले सहकारी क्षेत्रमा विद्यमान समस्याहरू, त्यसका कारकहरू र त्यो समस्या समाधानको सन्दर्भमा मन्त्रालय स्तरबाट भइरहेका प्रयास र त्यसमा थप गर्नुपर्ने अब केही प्रयासहरू छ भने त्यसको विषयमा पनि सरकारवालाहरूको बिचमा अत्यन्त पारदर्शी किसिमले छलफल गरौँ र त्यसबाट केही निकासहरू निकालेर अहिले जुन सहकारी क्षेत्रमा देखिएको समस्या छ, सहकारी क्षेत्रप्रतिको जुन गुनासो छ, बचतहरू सुरक्षित भएन, बचतहरूको दुरुपयोग भयो, सञ्चालकहरूमा पदाधिकारीहरूमा अनुशासनहीनता देखियो, सहकारीप्रतिको जनविश्वासमा कमी हुँदै आयो र एउटा सहकारीमा देखिएको समस्याको प्रभाव अन्य सहकारीहरूमा पनि देखिन थाल्यो र जसले गर्दाखेरि समग्र सहकारी क्षेत्रकै जुन मूल्य मान्यता छ, मर्म छ, त्यस अनुसार चाहिँ काम गर्ने वातावरणको निर्माण हुन सकेन र राज्यले स्वीकार गरेको, संविधानले नै आधारभूत स्तम्भको रूपमा स्वीकार गरेको सहकारी क्षेत्र नै अब समाप्त भएर जाने, धराशायी भएर जाने खालको वातावरण बन्दै गएको हो कि भन्ने चाहिँ खालको जुन जना आशंका छ, त्यसलाई सम्बोधन गर्ने सन्दर्भमा पारदर्शी किसिमले मान्य मन्त्रीज्यूकै उपस्थितिमा सरकारवाला पक्षहरू बिचमा छलफल गरौँ र आगामी दिनमा के गर्दाखेरि अहिलेको देखिएको समस्याहरूको पनि समाधान गरेर लैजान सकिन्छ र समग्र सहकारी क्षेत्रमा देखिएको जुन चाहिँ अहिलेको अन्यलको अवस्था छ, यो अन्यलको अवस्थालाई कम गरेर लैजान सकिन्छ, त्यो विषयमा केही चाहिँ टुङ्गोमा पुगौँ भन्ने उद्देश्य राखेर यो छलफलको हामीले आयोजना गरेका छौँ। यसमा नेपाल सरकारद्वारा गठित सहकारी समस्याग्रस्त सहकारी व्यवस्थापन समितिको पदाधिकारीहरू पनि उपस्थित हुनुहुन्छ र साथै अब सहकारी बचतकर्ताहरूको हकहितको संरक्षणको लागि विगत लामो समयदेखि आवाज उठाइरहनुभएका चाहिँ अभियानका साथीहरू पनि हुनुहुन्छ र मन्त्रालयको अरू हामी जिम्मेवार पदाधिकारीहरू पनि छौँ। र आशा छ अब आजको यो बसाइमा हामीले अहिले हामीहरूको बिचमा देखिएका अब केही उठेका विषयवस्तु कुराहरूको साथसाथै समग्र सहकारी क्षेत्रको सुधारको सन्दर्भमा पनि यो बसाइबाट, यो छलफलबाट केही चाहिँ निकासहरू निकाल्नेछौँ भन्ने चाहिँ हामीले अपेक्षा चाहिँ राखेका छौँ र एकदम अब सक्रिय किसिमले दुवै पक्षले यहाँहरूले पनि छलफलहरू गर्नुहुनेछ, हामीले पनि हाम्रो लागेका कुराहरू, हामीले गरिरहेका चाहिँ प्रयासका कुराहरू र मन्त्रालयहरूसँग यहाँहरूको अपेक्षा र मन्त्रालयबाट चाहिँ अब हामीले भइगरेका कामहरूप्रतिको यहाँको धारणाको विषयमा पनि खुला किसिमले चाहिँ छलफल हुनेछ भन्ने अभ्यास के अरे हामीले अपेक्षा गरेका छौँ। सुरुमा मान्य मन्त्रीज्यूले यो विषयमा केही बोल्नुहुनेछ र तत्पश्चात चाहिँ अब क्रमैसँग हाम्रा विषयहरू राखौँला र खुला किसिमले चाहिँ छलफल गरेर केही न केही निकास निकाल्ने चाहिँ प्रयास गरौँला। सुरुमा मान्य मन्त्रीज्यूलाई आफ्नो धारणा राखिदिनको लागि म अनुरोध गर्दछु।
भएका सम्पूर्ण महानुभावहरू, सहसचिवज्यू अहिले केही मन्तव्य राख्नुभयो। त्यस्तै गरेर समस्याग्रस्त सहकारी समितिसँग सम्बन्धित सदस्यज्यूहरू, आन्दोलनरत सम्पूर्ण मित्रहरू, यहाँ उपस्थित रहनुभएका सम्पूर्ण मित्रहरू, म आफूलाई लागेको कुरा, केही आफूलाई महत्त्वपूर्ण लागेको कुराहरू राख्ने अनुमति चाहन्छु। पहिलो कुरा, सहकारी भनेको आम नागरिकको आर्थिक उपार्जन, अर्थ उपार्जन र लघु वित्तलाई सञ्चालन गर्ने एउटा माध्यमको रूपमा संसारभरि अङ्गीकार गरेको एउटा व्यवस्था हो। र यो व्यवस्था एउटा तथ्याङ्कको रूपमा हेर्ने हो भने नेपालमा अहिले यो पछिल्लो अवस्थाको जुन अहिले भनौँ न पटाक्षेपण भयो, त्योभन्दा अगाडिको स्थितिलाई हेर्ने हो भने यो धेरै राम्रो देखिन्छ। किनभने नेपालको जनसङ्ख्याको एक तिहाई जनसङ्ख्या भनेको 1 करोड 9 लाख चान्चुन सहकारीको सदस्य भएको अथवा एक तिहाई जनसङ्ख्या, राज्यको एक तिहाई जनसङ्ख्या सहभागी भएको यो अभियान हो, सहकारी अभियान। यो त एकदम राम्रो देखिन्छ र बचतको हिसाबबाट पनि यो धेरै राम्रो देखिन्छ। 1100 25 अरब भनेको ठुलो एमाउन्ट हो, 5-7वटा वाणिज्य ब्याङ्कहरू सञ्चालन हुने एमाउन्ट हो। र यसको 48बाट सुरु भयो र यसको सही सदुपयोग भइदिएको भएदेखि अहिलेसम्ममा राज्यमा केही नभए पनि 8-10% आर्थिक प्रगति भइसकेको स्थिति हुन्थ्यो। र अहिले हामी जति पीडित भनेर राज्यभरि छौँ, हामीले यहाँ काउन्ट गरेको 74-75 हजारभन्दा 74-75 लाखभन्दा बढी जति पनि पीडित भनेर हामीले रेकर्डमा राखेको छ, त्योभन्दा बढी पनि हुन सक्नुहुन्छ। उहाँहरूलाई यस्तो स्थिति आउँदैन थियो होला, उहाँहरूको आर्थिक स्थितिमा धेरै सुधार भइसकेको हुन सक्थ्यो। अब समस्या को सुरुवात चाहिँ कसरी भयो त? अब हामीलाई थाहा छ, यहाँहरू जो आन्दोलनरत हुनुहुन्छ उहाँहरूलाई पनि थाहा छ, देशभरि सहकारीको एउटा समस्या देखिएको सबै मित्रहरूलाई थाहा छ कि यसको अनुगमनमा केही समस्या देखियो पहिलादेखि, र जसले गर्दाखेरि बचत गर्ने कुराहरूमा, त्यस्तै गरेर ऋण प्रवाह गर्ने कुराहरूमा, धितो राख्ने कुराहरूमा, धितो राख्दाखेरि प्रक्रिया पुर्याउने कुराहरूमा, सहकारीको सञ्चालनमा जति प्रक्रिया पुर्याएर सञ्चालन गर्थ्यो त्यो सञ्चालन गर्ने कुराहरूमा सरकारी तर्फबाट विभागले अथवा त्योभन्दा अगाडि सहकारी डिभिजनले नियमन गर्ने कुराहरूमा, यी सबै कुराहरूमा ठुलो समस्या भयो। यसको मार आम नागरिकहरूमा परेको छ, करिब करिब एक तिहाई जनसङ्ख्यालाई मार परेको छ। अहिले देशभरि कुनै पनि यस्तो परिवार छैन होला जसको सम्बन्ध सरोकार सहकारी पीडितसँग नहोस्। सरकार त्यसैको लागि हो। सरकारले पीडितको समस्या समाधान गर्नको लागि अब त्यो इस्युलाई आफ्नो इस्यु मानेर केही प्रक्रियाहरू सुरु गरौँ। 80 सालबाट अब जब यो समस्याग्रस्त सहकारी समितिहरू चाहिँ गठन भएको छ र यहाँ केही टेक्निकल कुराहरू भयो। अब यी कुराहरूको सम्बन्धमा हामी अलि स्पष्ट हुनुपर्छ। त्यो स्पष्टता के को लागि त भन्दाखेरि जब यो ऐन, यो इस्यु चाहिँ एकदम ठुलो भएर आयो, त्यस पछाडि सरकारले यसलाई समाधान गर्नको लागि पहिलो कुरा त ऐन संशोधन गरौँ र यही ऐन संशोधन भएको ऐन यही हो। यो ऐनमा अब यसै पनि पीडित जनपीडित बनाउनु हुँदैन भनेर त्यस्ता पीडितहरूको यो जुन कारोबार छ, कारोबारलाई सहज ढङ्ग छोटो र मुद्दा मामिलामा लामो प्रक्रिया गरेर झन्झटिलो प्रक्रियाहरू सहज बनाउनको लागि ऐनमा संशोधन भएको छ। ऐन संशोधन भएर ऐनमा गरिएको अहिलेको पछिल्लो व्यवस्था के छ त भन्दाखेरि जुन यो समस्याग्रस्त सहकारी समिति भन्ने छ, त्यो समितिलाई यति धेरै अधिकार दिएको छ, एउटा कुनै पनि न्यायिक निकाय, अदालत अथवा न्यायाधिकरण अथवा आर्बिट्रेटर यस्तोलाई भएभन्दा बढी अधिकार चाहिँ यसले चाहिँ दिएको छ। उसले सबै किसिमको छानबिन गर्न पाउँछ, त्यस्ता व्यक्तिहरूको बयान बकपत्र गर्न पाउँछ, त्यस्ता सम्बन्धित व्यक्तिसँग चाहिँ समन्वय गर्न सक्छ, नेगोसिएसन गर्न सक्छ, मिलापत्र गर्न सक्छ, सम्पत्तिहरू जफत गर्न सक्छ, ब्याङ्क खाता हेर्न सक्छ सम्बन्धित निकायसँग समन्वय गरेर, र त्यस्तो सम्पत्तिहरू बाँडफाँड गर्न सक्छ। र यो ऐनमा काहीँ पनि यस्तो समितिले, समस्याग्रस्त समितिले गरेको निर्णय उप अदालतमा पुनरावेदन लाग्छ भनेर काहीँ पनि लेखेको छैन। यसको अर्थ के हो त? यो एक किसिमले सम्बन्धित जो पीडित व्यक्ति हो, त्यो सम्बन्धित पीडित व्यक्ति सहमतिसँग समन्वय गरेर त्यसलाई चाहिँ सेटल गरोस् भन्ने यो कानुनको मकसद हो।
समितिको कुरा पनि सुन्नु।
नमस्कार मान्य मन्त्रीज्यू, सहसचिवज्यू, यहाँ उपस्थित आदरणीय व्यक्तित्व लगायत हाम्रो सल्लाहकारज्यू, मिडियाकर्मी साथीहरू, हाम्रो बचतकर्ता संरक्षण राष्ट्रिय अभियान महासङ्घमा उपस्थित सम्पूर्ण पदाधिकारी, आदरणीय व्यक्तित्वहरूमा आज हामी मन्त्रालयमा छँदै गर्दाखेरि हाम्रो बहसको विषय बन्दै गर्दा र हामीले पटक पटक 374वटा सहकारीको तथ्याङ्क मात्रै भनिराखेका थियौँ।
यो बीचमा हामी आन्दोलनमा हुँदै गर्दाखेरि हामीले टोटल तथ्याङ्क सङ्कलन गर्न नसकेका अवस्था थियो देशैभरि। अहिले आउँदै गर्दा 418वटा सहकारी पुगिसकेको छ। हामी प्रत्येक दिन समस्या समाधानको कुरा गर्छौँ, तर प्रत्येक दिन सहकारीले बदमासी गर्दै गएको छ, सहकारी समस्यामा पर्दै गएका छन्, जनतालाई समस्या भइरहेको अवस्था छ। यही बीचमा माननीय मन्त्रीज्यूकै गृह जिल्लावासिनी सुशीला केरुङ जुन सहकारीको विषय हामीले पटक पटक उठाउँदै आएछौँ, जुन रुद्र दाहाल भगवान दाहाललाई चाहिँ यही समितिले कार्य आदेश दिएको छ। म वान बाई वान प्रमाण पेश अस्ति पनि गरेका थिएँ, आज पनि गर्न चाहन्छु। यसलाई सामान्य रूपमा लिएको छ।
यो सहकारीको नाम पनि भन्नु त,
जुन यो तुलसी सहकारी हजुर झापाको, यसको विषयमा यो कार्य आदेश यो समितिले नै गरेको छ।
झापाको होइन?
यो कार्य आदेश एक पेश गर्न चाहन्छु।
समिति भनेको अहिले
यो पूर्व समिति जो उहाँहरू बस्नु भएको छ र त्यही उहाँहरूले दिएको कार्य आदेश अनुसार यो जग्गाको मूल्याङ्कन गरेर यो बजारमा बेचिरहेको प्रमाण पनि हामी देखाउँछौँ। अहिले पनि उसले त्यो बदमासी गरिरहेको छ, भोलि त्यो कहाँ लगेर यसलाई प्रमाणित गर्ने हो भन्ने कुरा त्यो रह्यो।
त्यो
त्यहाँ जग्गाको मूल्याङ्कन र यो हाम्रो त्यहाँ रहेको जुन शाखा छ जिल्ला अध्यक्षहरूले र यही तुलसी सहकारीका सम्पूर्ण पीडितहरूको गुनासो र यो माइनोट गरेको एउटा प्रमाण म पेश गर्छु। हामीले यो हुइयाको भरमा मन्त्रालयमा आएर मन्त्रालयको समय बर्बाद गर्न खोजेको होइन। हामी प्रमाणको आधारमा प्रमाणित गर्ने हिसाबले हामीले पटक पटक गुनासो गरेका छौँ। त्यो एउटा प्रमाण रह्यो। मान्य मन्त्रीज्यूलाई कार्य आदेशसहित हामीले पेश गरेका छौँ। यो कार्य आदेश यो समितिले दिएको हो। यो समितिले निर्णय नगरिकन यो कार्य आदेश भएर एउटा व्यक्तिले त्यसरी त्यहाँ चाहिँ बचतकर्ताहरूलाई सारा अधिकार जताएर भएको त्यहाँको चलन चल्ती मूल्याङ्कनभन्दा 300 गुणा मूल्याङ्कनमा बचतकर्तालाई 40% थप्न लगाएको कुरा प्रष्टै त्यहाँ माइनटै गरेर साथीहरूले त्यहाँ लेखेर पीडितहरूले, तुलसी पीडितहरूले पठाउनु भएको छ। उहाँहरूले पटक पटकका छलफलमा त्यो लेख्नु भएको छ। अहिले पनि हाम्रो त्यो मेरो मोबाइल त्यहाँ छ, लाइभ भइरहेछ। हिजो लाइभ गर्ने भनिसकेपछि हामी एकदमै खुसी भयौँ। माननीय मन्त्रीज्यूलाई यो लाइभ कार्यक्रम राखेकोमा हामी हृदयदेखि धन्यवाद दिन चाहन्छौँ। त्यो कारणले गर्दाखेरि त्यहाँ ग्रुप छ, जुन ग्रुपमा मेलमिलाप ग्रुप भन्ने छ तुलसीको, त्यो भित्र रुद्र दाहाल भगवान दाहालले गरेको जुन व्यथिति छ त्यस विषयमा पटक पटक हामीले उजुरी समितिसँग हामी बसेर त्यो पत्र लेख्न लगाएर तुरुन्तै रोक्नुहोस् भनेर हामीले त्यतिखेर पनि पत्र लेख्न लगाएका थियौँ, तर रोकिएको छैन। खुलियाम उहाँहरूले त्यो कुरा गर्नुभएको छ। उहाँहरूले के पनि भन्नुभएको थियो भने हामी उसलाई पक्राउ गराउँछौँ त्यस्तो छ भने भन्नु, तर पक्राउ त गर्न सक्नु भएको छैन, उहाँहरूले केही पनि लेख्न सक्नु भएन। त्यति कुरा गरिदिएको भए पनि समितिप्रति हाम्रो आपत्ति हुने थिएन। यो विषय त डाइरेक्ट मन्त्रालयमा आएर यो आन्दोलनको इस्यु अचानक गरिएको विषय होइन। लामो समय उहाँहरूसँग संवाद, छलफल र ती कुराहरूलाई कार्यान्वयन नगरिसके पश्चात यो समितिप्रति हाम्रो रुष्टता भएको एउटा कुरा। र अहिले म माननीय मन्त्रीज्यूलाई मैले भने अहिले हामीले विषयगत कुरामा जाँदै गर्दाखेरि टु बी पोइन्ट कुरा गर्नुपर्छ। हामीले छातीमा हात राखेर भनेको छौँ, यो समितिले भनिदियोस्, आजसम्म मैले कुनै पनि बचतकर्तालाई यसको 1 रुपियाँ पनि ल गरिदिनुहोस् त भनेर कुनै सिफारिस गरेका छैन। 41 महिनाको आन्दोलनको अन्तरालमा न त मन्त्रालयको कुनै चाहिँ पदाधिकारीज्यूहरू छन्, मेरो डाइरेक्ट एक्सेस छ अभियानको तर्फबाट, तर मैले आजसम्म कुनै पनि एउटा पनि आफ्नो पर्सनल कुराबाट लागेर अभियान बचतकर्ताको बचत फिर्ता भएको कुनै पनि सपना देखेको छैन। यो कुरा भएको भए उहाँहरूले भनिदिनु होला। त्यो त्यस्ता छन् भने प्रमाण यसरी नै पेश गर्नुहोस्, त्यो सजाय भोग्न तयार छु। यो समिति पदाधिकारी सबै हुनुहुन्छ, यहाँ सल्लाहकारहरू एकजनाले पनि भनिदिँदा हुन्छ, संस्थाको 1 रुपियाँ पनि तेल 1 लिटर पनि नहालिकन, खाजा नखाइकन पर्सनल आफ्नो पैसाबाट कुनै पनि आइएनजिओ एनजिओ चलाएर नबसिकन आफ्नो पैसाले आफ्नो सम्पत्ति बेचेर काम गरिरहेको छु। मैले आफ्नो टिभी थियो, टिभी पनि सेल भयो, गाडी थियो, गाडी पनि सेल भयो, 9 आना जग्गा सेल गरेँ, लडिरहेको छु। त्यो अवस्थाबाट लडेको हाम्रा सम्पूर्ण पदाधिकारी साथीहरूले माइनोटै गरेर लेख्नु भएको छ, मलाई संस्थाले कति पैसा दिने, म संस्थाबाट लिँदैन, तर संस्थालाई मेरो ऋण कति छ संस्थाप्रति भनेर मैले लेखेको छु। त्यो सम्पूर्ण यो 364वटा सहकारीका अध्यक्षज्यूहरू बसेर मान्य गर्नुभएको छ। त्यो चाहियो भने त्यो भोलि हामी पेश गर्न सक्छौँ एउटा पार्ट। अब अर्को मैले अस्ति ओरिएन्टलको विषयमा गुन्डुमा जुन समस्या भइरहेको छ, प्रष्टै यहाँ समितिमा हुनुहुन्छ, अधिकार पनि कस्तो अधिकार, अब यतिको क्यापेबल हुनुहुन्छ उहाँहरू, सहसचिव हुनुहुन्छ, अघि योग्यता क्षमताको हिसाबले जुन सहकारी ऐन 2074 नियमावली 75 भित्र 106 ले व्यवस्था 6मा व्यवस्था भए अनुसारको उहाँहरू क्षमतावान हुनुहुन्छ, त्यो कुरामा उहाँहरूले भन्नुभयो। तर हामीले जुन सिभी दिएका छौँ उहाँहरू र हाम्रो साथीहरूमा अहिले यहीँ डिबेट गर्दाखेरि पनि को कतिको क्यापेबल छ भन्ने कुरा प्रष्टै हुन सक्छ, हामी त प्रमाणित गर्न सक्छौँ। कुरा आयो अस्ति एकजनालाई सुन व्यापारी भन्ने कुरा आयो, उहाँको व्यापार सुनको पनि छ, तर उहाँले के भन्नुभयो भने सिभीमा सारा कुरा खुलाएर लेखिदिनु भयो, त्यो इमान्दारितालाई चाहिँ प्रश्न चिन्ह खडा गरियो। जो सहसचिवको कुरा भयो, उहाँ प्रशासक भएर सहसचिव जो हाम्रो हुनुहुन्छ, हिजो विगतमा त उहाँले जुन राष्ट्रिय योजना अन्तर्गतका अरब अरबका प्रोजेक्टहरू हेरेर आएको व्यक्ति, सिभीमा त्यो क्षमता भएको व्यक्ति, हिसाब किताबदेखि लिएर इभ्यालुएसनदेखि लिएर भ्यालुएटरदेखि लिएर त्यस्तो व्यक्तिको खाँचो छ अहिले। र अर्को कुरा अधिकांश यहीँ समितिमा हुनुहुन्छ, कतिजनालाई कम्प्युटर चलाउन आउँछ, त्यहाँभित्र कम्प्युटरमा पनि काम गर्न सक्ने क्षमता छ कि छैन, त्यो त उहाँलाई कम्प्युटरदेखि सारा कुराहरू आउँछ। इन्जिनियर भनेको सहसचिव लेभलमा चाहिँ रिटायर भएको त्यति कुराको क्षमतावान व्यक्ति राख्दाखेरि पुगेन, उहाँ त सिँचाइमा काम गर्नुभएको रहेछ भन्ने खालका भाष्यहरू पनि राखियो। यो प्रति हाम्रो चाहिँ एकदमै महासङ्घले चाहिँ दुःख व्यक्त गर्छ, हामीले काम चाहेको हो नि त त्यो हिसाबले।
लिएर आएको केही भएन भन्दा फोन गर्नु
र अर्को मैले अस्ति पनि पीडितले गुनासो गरे बमोजिम एक वर्ष अगाडि 2081 मा चाहिँ उहाँलाई यो मिलान गरेको छ समितिले, उहाँको हिसाब मिलान गरिदिइसक्यो, हामीले उहाँ पीडितलाई उता ल्याएको छौँ।
होइन, त्यो कार्यक्रमले गर्नुपर्छ भनेर लिएर यहाँ पठाइदिएका, कार्यक्रम खोज्या
अहिले पनि म प्रमाणित गरिदिन सक्छु, पीडित यहीँ आउनु भएको छ ओरिएन्टलसँग सम्बन्धित। मैले योभन्दा अगाडि पनि मान्य मन्त्रीज्यू सहसचिवज्यू समक्ष यो प्रमाण पेश गरेको थिएँ। उहाँले मिति 2082 8 महिना 3 गते महासङ्घमा एउटा निवेदन हाल्नुभयो।
त्यो मुद्दा तोकेर राख्नु कि अस्ति
उहाँले भन्नुभयो मेरो मागदाबी गराइयो, मागदाबी फिर्ता गराइयो, पैसा दिन्छु भनियो, म लोभमा परे, पीडामा थिएँ, हुन्छ होला गर्छ होला भनेर कागज गरिदिइहालेँ, मागदाबी पनि फिर्ता लिएँ, समस्याग्रस्तले मलाई फिर्ता गराइदियो, त्यहाँको स्ट्याम्प छ, यहाँ सबै ल्याप्से छ, सबै कुरा छ।
त्यसलाई बाँकी कसको हुने रे सायद अब
यो आधारमा मैले गरेँ।
अगाडि लाग्नुपर्ने सकिँदैन त।
अब मैले अहिलेसम्म पैसा पाएन, अब म माथि अर्को ठगी भयो, म त्यो डिप्रेसनले सुसाइड गरौँ जस्तो हुन्छ भनेर उहाँ भन्नुहुन्छ, विरुद्ध आउनुहुन्छ।
त्यसो त्यसलाई फोन गरेर पनि उठाएर के छ कागज दिनु होला नि,
अब यस्तो प्रमाण यो यहीँ पनि छ, यो पनि हामीले पेश गर्छौँ।
आफूलाई अप्ठ्यारो।
अब
त्यो माथि लेख्नु डाकुमेन्ट
यस्तै कान्तिपुर सहकारीबाट यो जग्गा मिलानको नाममा कति पर्सेन्ट चाहिँ हामीलाई थप्न लगाइयो र कति भनेर यहाँ कति कति 2082 3/3 मा उहाँहरूले निवेदन पेश गर्नुभएको छ।
त्यो के अरे मागदाबी फिर्ता क्वेसन होला
2082 3/3 मा मैले त्यतिखेरै तोप लगाएको छ।
यो
यहाँ हामीले ताकि भोलि उ नहोस् भनेर ल्याप्से समेत लगाएर उहाँहरूका ठेगाना नम्बरसहित हामीले यसरी उजुरी लिने गर्छौँ, महासङ्घमा पनि तपाईँहरू निवेदन दिने गर्छौँ, ताकि त्यो प्रमाणको आधारमा हामीले जस्टिफाई गर्न सजिलो हुन्छ भनेर हामीले यो गरेका छौँ।
मूल्याङ्कनको यसको पछाडि चाहिँ म मूल्याङ्कन
यो कान्तिपुर सहकारीको सन्दर्भमा हामीले यो अब यस्तै खालको चाहिँ समस्या अर्को अब योभन्दा पटक पटक हामीले जुन हजुर कान्तिपुरको सहकारी पीडितलाई 300 गुणा मूल्याङ्कन गरेर जुन सेटलमेन्टको नाममा जुन खालको गतिविधि भएको छ त्यो गतिविधिमा यो समितिलाई पटक पटक चाहिँ कुरा राख्दाखेरि
कान्तिपुरको के भन्नु पऱ्यो? 300 कुरा कम कि बढी?
300 गुणा मूल्याङ्कन गरेर धेरै चाहिँ पीडितबाट असुलो गरेर अब त्यो भइरहेको छ।
धेरै मूल्याङ्कन।
यो त अब राजकर्णिकारको विषयमा उहाँले एक एक गरेर अहिले यहाँ सहसचिव जुनै पीडित हो उहाँ त्यो संस्थाबाट जुन उहाँले नै अहिले अलिकति व्याख्या गर्नुहुन्छ। म धेरै व्याख्या नगरिन। मान्य मन्त्रीज्यूले जुन कुराहरू राख्नुभयो, मान्य मन्त्रीज्यू भर्खर आउनु भएको छ, कतिपय कुरा मान्य मन्त्रीज्यूले यसरी लाइभ गरिदिँदाखेरि प्रष्टै हुन्छ भन्ने कुरा एकदमै राम्रो भयो। यो सकारात्मक मान्य मन्त्रीज्यू प्रति बिचमा चाहिँ यो जुन यहाँभित्र भइरहेछ पुरानोलाई नै चाहिँ नियुक्ति गरौँ भन्दा हामीलाई चाहिँ अलिकति के हो भन्ने लागेको थियो। आज चाहिँ हामी प्रष्ट भयौँ।
यहाँप्रति हामीलाई मान्य मन्त्रीज्यूप्रति हामीलाई एकदमै हामी खुसी छौँ। र मैले पटक पटक भनिरहेको थिएँ, तुलसी जुन सहकारी छ, तुलसी सहकारीको सुशीला केरो अहिले हामीले कति दिन भयो आज ल्याएको 4 दिन। मैले मेरो आफ्नो व्यक्तिगत पैसाबाट 16,000को टिकट काटेर उहाँलाई एम्बुलेन्सबाट रेस्क्यु गरेर उहाँको जीवन हामीले भर्खरै बचाएका छौँ। नेपाल क्यान्सर अस्पतालमा रहँदै गर्दाखेरि पनि पटक पटक हामीले के भनेका थियौँ, एउटै विषय उठाइराखेका छौँ, पैसा आउने एउटा बाटो रह्यो, प्रक्रिया हुन्छ, सिस्टम हुन्छ, त्यो समय लाग्छ, तर कमसेकम प्रत्येक दिन सहकारी पीडितको मृत्यु भइरहेको छ। सहकारी पीडितको मृत्यु हुँदै गर्दा सरकारले, समितिले, सबैले एउटा खालको सहजीकरण गर्दाखेरि ज्यान बचाउन सक्छौँ। र भोलि उहाँको कति रुपियाँ लागेको छ बिल बापत उहाँको रकम फिर्ता गर्ने बेलामा असुल उपर गर्दा पनि हुन्छ, त्यो स्रोत भर्ना गर्न सक्छौँ भनेर मैले पटक पटक यो विषय आज होइन डे वानदेखि राखेको छु। यो विषयमा चासो भएन, जो मृत्यु हुने भइराखेको छ, तर न त समितिबाट चासो राखिएको छ न चाहिँ मन्त्रालयबाट भयो। यो मान्य मन्त्रीज्यूलाई म यो जानकारी गराउन चाहन्छु। र
तुलसीको रिपोर्ट सम्बन्ध मैले त्यही दिन थाहा पाएको थिएँ होइन, तपाईँसँग गफ गरिरहनु पऱ्यो, म त यहाँ फलोअप पनि छु, म हेरिरहेको छु तपाईँको कुराहरू।
हजुर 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 होइन, त्यो कुरा जस्तो यो राजेन्द्र स्थापित, मैले यो उहाँको यो ब्रेन ह्यामरेज भएर उहाँको मृत्यु भएको छ। यो घटना अलि अगाडिको हो। हामीले यो हरेक दिन देखेका छौँ मृत्यु कस्तो हुन्छ, पीडा के हो भन्ने कुरा। त्यसैले हामीलाई पीडा भएर हामी बोल्छौँ। यो राजेन्द्र स्थापितको 1 करोड 35 लाख रुपियाँ सहकारीमा हुँदा 5 लाख नभएर उहाँको ब्रेन ह्यामरेज भएका कारण मृत्यु भयो।
1 करोड कति
जस्तो यहाँ मैले मान्य मन्त्रीज्यूलाई पनि योभन्दा अगाडि पेस गरिसकेको छु, आज पनि मैले पेस गरेको छु। हामीले भनेका कुराहरू सबै कुरा यसमा प्रष्ट छन्। यो मान्य मन्त्रीज्यूलाई र सहसचिवज्यूलाई मैले यो सहसचिवज्यूलाई पनि अगाडि मैले पेस गरेको छु। यो विषय जुन छ उहाँहरूले जुन माग हामीले गरेका छौँ त्यही विषय नै हो। त्यहाँभित्र फेरि पनि आज मैले ल्याइदिएको छु र हामीले माग गरेको 6 बुँदे माग छ। अस्तिको सहमति अनुसार यो 6 बुँदे मागलाई कार्यान्वयनमा ल्याउँदै अगाडि जाने, समितिलाई हामीले स्पष्टीकरण मागेर निकाल्ने अधिकार छ, हामी निकाल्दैछौँ भनेर योभन्दा अगाडिका के अरे सचिवज्यू, योभन्दा अगाडिका सहसचिवज्यू सबैले चाहिँ भनिसक्नु भएको। तर त्यही समितिलाई फेरि बिउजाउनु पर्ने अहिलेको सचिवज्यू, सहसचिवज्यू र मान्य मन्त्रीज्यू आइसकेपछि हामीले प्रमाणका आधार पटक पटक राख्दै गएका छौँ कि त छानबिन गरौँ भनेका छौँ, छानबिन गर्दै अगाडि बढौँ भनेका छौँ। छानबिन गरिसक्दाखेरि यो 3 अर्ब 71 करोड 66 लाख 5,654 रुपियाँ चाहिँ बचतकर्ताले पाएको हो त। मृत्यु हुन लागेका ती मृत्युको मुखमा पुगेका सुशीला केरुङ जस्ताले 1 रुपियाँ पाए कि पाएनन् त भन्ने कुरा चाहिँ भोलि प्रमाणित गर्छ भन्ने हाम्रो माग। हामीले योभन्दा अगाडि पनि जुन 6 बुँदे माग सरकारसँग विगत लामो समयदेखि जुन माग गरेर लडिरहेको छौँ, सम्माननीय प्रधानमन्त्रीज्यूले भन्नुभएको थियो कानुन बनाएर हुन्छ कि अध्यादेशद्वारा कानुन ल्याएर हुन्छ कि कसरी हुन्छ, तपाईँहरूको माग पुरा हुन्छ र यिनीहरूका सम्पत्ति जफत गर्नुपर्छ भन्ने कुरा चाहिँ पूर्व मान्य मन्त्रीज्यू अनिल सिन्हाज्यूसँगै हाम्रो कुरा भयो। अब अहिलेसम्म यो कुराले यो मन्त्रालयबाट अगाडि नबढाइया हो कि सम्माननीय प्रधानमन्त्रीज्यूले नै त्यो बोलिसकेपछि यो चाहिँ हराएको, यो कुरा पनि प्रष्ट भइदियोस् भन्ने हाम्रो चाहना हो। जस्तो अर्थमन्त्रीज्यूले चाहिँ म बजेट दिन चाहन्छु मन्त्रालयबाट नै। हजुर
एकपल्ट दोहोऱ्याउनु त मैले भनेको यहाँ म पढ्न थालेँ कि पछिल्लो कुरा चाहिँ दोहोऱ्याउनु।
हजुर, पछिल्लो कुरा चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूले होइन 2 अर्बको होइन, सम्माननीय प्रधानमन्त्रीज्यूले चाहिँ के भन्नुभएको थियो भने अब मागेर हुन्छ, जसरी हुन्छ, कसरी हुन्छ, यिनका सम्पत्ति तानेर हुन्छ, यिनीहरूले सुनका घडी लाउँछन्, नक्कली डिभोर्स गर्छन्, अर्काका नाममा सम्पत्ति लुकाएका छन्, यी सबै तान्नुपर्छ भन्ने यति राम्रो हामीले पटक पटक माग गरेका कुरालाई सम्माननीय प्रधानमन्त्रीज्यूले चाहिँ त्यही कुरालाई नै टेकेर नै कुरा राखेको कुरा र यिनलाई कारवाही गर्नुपर्छ, कानुन बनाएर हुन्छ कि अध्यादेश ल्याएर हुन्छ कि र हामीले बाहिरबाट मागेर हुन्छ, के गरेर हुन्छ, बचतकर्ताको बचत फिर्ता गरौँ, तपाईँहरू लाग्नुहोस् भनेर मुख्य सचिवज्यू हुनुहुन्थ्यो, हाम्रो माननीय पूर्व मन्त्री अनिल सिन्हाज्यू हुनुहुन्थ्यो, हाम्रै समितिको सम्पूर्ण टिम पनि त्यहीँ हुनुहुन्थ्यो र हाम्रो सहसचिवज्यू सचिवज्यू सबै हुनुहुन्थ्यो।
2 अरबको कुरा।
त्यो बेलामा बोलिएको कुरा हो यो क्याबिनेट भने त्यो कुरालाई चाहिँ अहिलेसम्म यो मन्त्रालयबाट पूर्व मान्य मन्त्रीज्यू, समिति र सहसचिव सचिवज्यूले अगाडि पुर्याउनु भयो कि भएन। 73 लाख रुपियाँ यही तुलसी सहकारीमा छ। उहाँले सुसाइड गर्नुभयो, कलेजोको समस्या आएपछि उहाँले सुसाइड गर्नुभयो र क्रियामै छ परिवार। त्यो मैले फेसबुकमा पनि राखेको थिएँ। यी कुराहरू आउँदै गर्दाखेरि
यो पैसा कहाँ छ?
तुलसी सहकारी जुन उहाँहरूले कार्य आदेश दिएको मैले प्रमाण राखेको छु,
तुलसी ए यसमा 73 लाख अहिले पनि छ।
छ 73 लाख ती व्यक्तिको भने अब यस हजुर
अब यो एकछिन है प्रक्रिया कुरा पनि गरौँ न।
हजुर
त्यहाँ 73 लाख छ, त्यो पैसा निकाल्ने व्यवस्था चाहिँ के हुन सक्थ्यो?
73 लाख रुपियाँ निकाल्ने व्यवस्था अहिले 73 लाख रुपियाँ कसरी निकाल्न सकिन्छ भन्ने त हामीले सुझाव अहिले नै दिइसकेका छौँ।
जस्तो अहिले पनि भन्नु न,
अहिले पनि पहिलो काम उहाँहरूले गर्नुपर्ने काम मान्य मन्त्रीज्यूले भन्नु नि यत्रो अधिकार दिएको छ उनलाई समात्ने, ल्याउने, जफत गर्ने हो छ नि।
सबै सबै छ सब।
म एउटा प्रश्न गर्न चाहन्छु, उहाँहरूले ऋणीसँग सेटलमेन्ट गराउने, त्यो थर्ड पार्टीको जग्गा देखाएर सेटलमेन्ट गराउने हो कि जे जे छ पहिला उहाँहरूले कतिवटा सम्पत्ति तान्नुभयो, पहिलो मेरो प्रश्न हो। त्यो तान्नु भएको छ भने अहिले म उहाँहरू योग्य हुनुहुन्छ भनेर म यो कुरा स्वीकार्न तयार छु। एउटा पनि सम्पत्ति देखाइदिनुहोस् उहाँहरूले चाहिँ तानेको। अघि मान्य मन्त्रीज्यूले भन्नु नि कानुनी व्यवस्था त त्यति ठुलो रहेछ, तर उहाँहरूले भन्नुहुन्छ खै त हामीले त तान्नै सक्ने स्थिति भएन भन्नुहुन्छ, तर हजुरले भन्नुभयो तान्ने अधिकार छ। एउटा पनि सम्पत्ति उहाँहरूले तान्नु भएको छैन। तानेर ल्याएर त्यो सम्पत्तिमा बचतकर्तालाई सेटलमेन्ट गराउनु पर्थ्यो। तर के देखियो, यस्तै रुद्र दाहाल, भगवान दाहाल अनि गुन्डुमा भएको चाहिँ त्यो जग्गा, अनि यता यो छम्पीमा भएको शिवशिखरका जग्गा लगायतका कुरा बाहेक ऋणीबाट ऋणीले तिरेको केही बाहेकको उहाँहरूको त केही पनि प्रगति देखिँदैन नि। जहाँ जानुपर्ने हो त्यतातिर त उहाँहरूको त्यो काम त देखिएको छैन। पहिलो काम भनेको त एक नम्बर काम यिनीहरूका सञ्चालक समितिका आफ्ना आफन्त, उनीहरूसँग भएका कम्पनीमा लगानी गरेका सारा सम्पत्ति उहाँहरूले कब्जामा ल्याएर अहिले डिटेल पेश गर्न सक्नुपर्ने हो। आज यहाँ यो कार्यक्रममा, लाइभ कार्यक्रममा ल यति यति हामीले जफत गऱ्यौँ, यो यो तान्यौँ, ल यो हामी पेश गर्छौँ भनेर भन्नुपर्ने हो। पहिलो काम त त्यो थियो नि त समितिको, हामीले मागेको पनि त्यो काम उहाँहरूले गर्नु भएको छैन।
यसमा उहाँहरूले के गर्नुभएको छ होइन, एउटा व्हाइट पेपर पनि इस्यु गर्नुभएको छ।
हजुर
त्यो अहिले यहाँ समितिको सदस्यहरूले कसैले भन्नु पनि होला होइन, हामीले यो गर्यौँ भनेर।
हजुर हजुर
तर जुन लेभलको जुन तदरुकताका साथ होइन, जति समय एकदम तुरुन्तै खटेर लागि परेर गर्नुपर्ने कुरा चाहिँ त्यो चाहिँ समस्या छ।
हजुर
यो त अहिले उहाँहरूलाई पहिला
अनि पहिलो स्टेप बाई स्टेप जाँदाखेरि मान्य मन्त्रीहरू उहाँहरूले गर्ने काम पहिलो भनेको त सारा चाहिँ जफत गर्ने, दिँदैन भने उसलाई चाहिँ रिमान्डमा ल्याएर राख्नुपर्ने। तर त्यही सञ्चालकले उहाँहरूले यसरी छोड्नु भएको छ, ल्याउनुहुन्न, ऊ बसेर चाहिँ जग्गामा थर्ड पार्टीको जग्गा देखाएर बिचौलियाको काम गराइरहेको छ। त्यो खुल्ला भएको छ, एकजना पनि उहाँहरूले समातेर खै त अगाडि ल्याएको। आज उहाँहरू समितिमा भएको अब अध्यक्षज्यूको कार्यकाल त अब 3 महिना छ, 3 महिना भनेको यो 2 वर्षको अवधिमा एकजनालाई उहाँले क्लियर गरेर या त उसलाई चाहिँ रिमान्डमा ल्याएर कानुनी प्रक्रिया अन्तर्गत उसलाई कारवाही गरेको एउटा पनि छैन। त्यो किन? अब समस्या त्यता भइरहेको छ। अर्को कुरा अघि टोटल हजुरको 4 अर्ब 12 करोडको सेटलमेन्टको कुरा पहिलाको अहिलेसम्म आउँदै गर्दाखेरि उहाँहरूले काम देखाउन खोजेको 3 अर्ब 71 करोड 66 लाख 5,654 रुपियाँको उहाँहरूले देखाउनु भएको छ। यो हुँदै गर्दा म के भन्छु भने 29 करोड बाहेकको 29 करोड जुन अहिले वितरण गर्ने एउटा तयारी छ, त्यो ऋणी लगायत ब्याङ्कले जुन चाहिँ अब ब्याङ्कले चाहिँ लिलामी गरेकोबाट त्यो बिचमा कतिपय भवनहरूमा मिलिमतो मैले पटक पटक गुनासो गरेको छु, त्यो चिजमा चलन चल्ती मूल्य रेलवेटर हाम्रो सरसचिव जो हुनुहुन्छ गर्नुहोला। हामीले छानबिन समितिको माग किन गरे भन्दाखेरि यो 3 अर्ब 71 करोड 66 लाख 5,654 रुपियाँ आखिर कसले कसरी पाए त, तिनले के क्यासै पैसा पाएका हुन् त? यो कुरा क्लियर गर्नु छ हामीले, किनभने यो कुरा क्लियर छैन।
हामी प्रष्ट छौँ, छानबिन गऱ्यौँ भने निकाल्न सक्छौँ। यो कतिले केवल यस्तै अघि मैले पेश गरेँ एउटा ओरिएन्टलको एक वर्ष अगाडि पैसा पाएँ भनेर त कागज गयो, मागदाबी फिर्ता भयो, तर व्यक्ति त पीडित छन्। यो कुरा यस्तै घटनाहरू धेरै छन्। जस्तो अस्तिको कुरा आयो, जुन रामबहादुर थापा पूर्व गृहमन्त्री बसिरहेको घरमा उहाँहरूले 9 करोड 17 लाखमा जुन चाहिँ यो सेटलमेन्ट गराएर उहाँहरूले दिनुभएको छ, त्यो घर चेक गरौँ। बचतकर्तालाई 2 वर्षपछि दिने कागज गराएर उहाँहरूले सेटलमेन्ट गराउनुहुन्छ। यस्तो हुन्छ समितिको काम? त्यो हुँदैन। त्यो कुन चाहिँ ल अघि मान्य मन्त्रीज्यूले भन्नुभयो यसै अन्तर्गत रहेर काम गर्नुपर्ने छ। यो पनि यसै संविधान अन्तर्गत बनेको यो कानुन हो। यो संविधानले दिएको अधिकारभन्दा बाहिर त जान मिल्दैन। 300 गुणा चाहिँ मूल्याङ्कन गर्नेलाई ठिक छ, समितिलाई सबै अधिकार भयो भने यो संविधानले 300 गुणा मूल्याङ्कन गरेर बचतकर्तालाई पीडामा भएका पीडितलाई चाहिँ सेटलमेन्ट गर भनेर यो संविधानले दिन्छ कि दिँदैन त्यो अधिकार? कि उहाँहरू त्योभन्दा अगाडि जानुभयो, संविधानभन्दा माथि हुनुहुन्छ भने माथि हुनुहुन्छ भनेर बाइज्जत उहाँलाई गरेर रिटर्न गरिदिउँ, उहाँहरू काम गर्नुहुन्छ भनेर हामी मान्छौँ। तर संविधानभन्दा माथि, संवैधानिक अधिकारभन्दा माथि त्यो हक अधिकार कसैलाई पनि छैन।
अनि उहाँलाई भेट्न गयो, देखाउन मिल्दैन भन्ने, पत्र पनि छैन भन्ने।
नभएको कुरा छैन भने मैले थिएन, पत्रै थिएन।
अनि अध्यक्षज्यूलाई पनि हामीले भेट्यौँ। अनि दुई दिनपछि अनि अध्यक्षज्यूलाई भन्दाखेरि 2 दिनपछि आउनुहोस् न त म बुझ्छु भनेर भन्नुभयो।
शाखाबाट तपाईँ माथि लगेर छैन भन्नु मिल्छ त?
2 दिनपछि हामी फेरि गयौँ, फेरि उहाँ यहाँ मन्त्रालयबाट मन्त्रीले बोलाउनु भएको छ भनेर फेरि उहाँलाई फेरि भेट्नै सकिएन।
सबै क्लियर थियो भने त देखाइदिनु भयो भइहाल्थ्यो नि त्यतिखेर, किन विवाद आउँथ्यो?
यसरी आलटाल गर्दा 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 अनि हामीले महासङ्घमा गुहारेर अनि त्यसपछि आन्दोलन सुरु भएको।
होइन त, यो तपाईँहरूको आन्दोलनको मुख्य कारण यही पत्र हो होइन?
हजुर हजुर, न फाइन आउने
योभन्दा अगाडि समस्या थिएन।
होइन मान्य मन्त्रीज्यू, यो त सुरु भयो कि पटक पटक हामीले यो विषयमा पनि कुरा राखेको हो।
मान्य मन्त्री। हजुर।
फेरि आन्दोलन गर्नुभन्दा अगाडि हामीले अगाडि पनि यी त्रुटि जस्तो भगवान दाहाल अघि सरसँगको सम्बन्धित कुरा आयो, उहाँ यस्तो बदमासी भएको छ, सामानमा पनि ठगी भइरहेको छ, उहाँले लिलामी गरेर दियौँ, घरधनीलाई दियौँ भन्नुहुन्छ, त्यही भगवान दाहालले नै त्यही सामानलाई यो 1500को सामान 3000मा मान्छेलाई त्यो थोत्रो सामान फेरि त्यो जबरजस्ती नआउनुभन्दा यही लैजाऊ यही लैजाऊ, मलाई त समितिले दिएको भन्दै पत्र देखाउँदै मान्छेलाई गएको छ। अब त्यो कुराहरू रोक्नुहोस् भन्यौँ हामीले। पछि उसलाई चाहिँ जेल हाल्नुहोस्, उसले त खुल्याम ठगी गरेको छ भनेपछि गलाउन गर्छौँ गर्छौँ भन्नुभयो। समितिसँग हामी बैठक बसिसक्यो अगाडि, त्यतिखेर पनि हामीले रेकर्डिङ गरेका छौँ। किन हरेक पटक हामीले के गरेका छौँ भने रेकर्डिङ गरेरै राख्छौँ, भोलि यस्ता कुरा आउन सक्छन्, सामान्य विषय होइन भनेर हामीले हरेक चिजको फोल्डर बनाएर फाइल बनाएको छौँ। त्यो लामो भए भएर हामीले यहाँ चाहिँ कटिङ गरेर ल्याउनु पर्ने हुन्छ। प्रत्येक पटक समितिसँग बैठक बसेको कुरा हामीले रेकर्ड गरेका छौँ, किनभने हामीमा त नियत केही पनि छैन नि त। हरेक पटक हामीले छ भने समिति यहीँ हुनुहुन्छ ल, कहिले मैले अघि पनि भने नि, यत्रो 41 महिनाको अन्तरालमा कुनै नियत नराखिकन ओन्ली वान एउटै एक सूत्रे माग बचतकर्ताको बचत फिर्ता गराउन समितिलाई के सहयोग गर्नुपर्छ म गर्छु, मैले भनेकै हो पटक पटक यहीँ हुनुहुन्छ। तर हजुरहरूले यो बदमासी रोकिदिनु पर्यो। जस्तो अघि म्याडमले भन्नुभयो, यो कुरा कतिपटक श्रीमान गौतम सर अध्यक्षज्यू कहाँ हजुर त्यहीँ हुनुहुन्थ्यो, कतिपटक भने मैले यो बदमासी भइरहेछ है भन्दा भन्दै पनि हुन दिने भइसकेपछि अनि प्रश्न नउठिकन के उठ्छ मान्य मन्त्रीज्यू? कुरा के हो भने हामीले उहाँहरूलाई जानकारी नगराएको, यो कुराको उहाँहरू समक्ष यही कुराहरू पेश नगरेको, हरेक ठाउँमा लिलामी भएका कुराहरूमा बदमासी छ नभनेको, हामीलाई राखेर गर्नुहोस् है, भोलि तपाईँहरूलाई पनि बोल्ने ठाउँ हुन्छ भन्दा पनि उहाँहरूले कहिले राख्नु भएन, कुनै कुरामा पनि राख्नु भएन। यो त हामीले 2 वर्ष अगाडिदेखि नै समितिलाई भनेका छौँ, लिलामी गर्दा हामीलाई राख्नुहोस्, हामी भ्यालुएटर ल्याउँछौँ, इभ्यालुएसन गरौँ, हरेक चिज गर्दाखेरि कति आउने रहेछ त, हामी पनि प्रयास गर्छौँ अरूलाई अलि धेरै मूल्य पार्नेमा, कममा नगरौँ 1 रुपियाँ पनि भनेर हामीले लागिरह्यो। तर त्यो कुरामा समितिले चासो नदिएको कुरा प्रष्टै हो। यो कुरा त्यो भएर हामीले चाहिँ अन्तिम अवस्थामा मैले के पनि भनेको थिएँ भने जे हुनु भइसक्यो सर, के के गर्नुभयो त्यो हामी भुलिदिन्छौँ, तर अति गर्नुभयो भने त हामी अख्तियार जान्छौँ, हामी आन्दोलन गर्छौँ, यो पनि घेराउ गर्छौँ भनेर हामीले भनेरै नरोकिसकेपछि अनि फेरि हामीले सुरु गर्नुपर्ने बाध्यता यो अवस्था आएपछि भएको। तर योभन्दा अगाडि एकपटक होइन, हामीले दसौँ पटक बैठक बसेको, दसौँ पटक सुझाव दिएको, त्यस पछाडि पनि हामीलाई गलत भन्न त मिल्दैन होला मान्य मन्त्री, किनभने हामीले 10 पटक यहीँ हुनुहुन्छ, सरहरू समक्ष कतिपटक बैठक भयो ल भन्नुहोस् त, हामीले कतिपटक भन्यौँ कि यो काम रोकिदिउँ, बिचरा यस्तो छ भने। अनि त्यो बिरामीको सन्दर्भमा पनि हामीले के भन्यौँ, महासङ्घले चेक जाँच गर्छ, नराम्रो देखियो भने हामी सिफारिस नै गर्दैनौँ, कसैले व्यक्तिगत ल्याउला यो भन्ला, तपाईँहरूको पनि टाउको दुखाइ कम हुन्छ। हामीले बिरामीले चाहिँ सिफारिस लिएर आउनुहोस् भन्नुहोला, हामी चेक गरेर लास्ट स्टेजको लागि मात्र दिने, सबैलाई त सम्भव हुन्न, सानोतिनो बिरामी पनि आउला, भोलि डिस्टर्ब पनि हुन्छ, त्यो नगरिकन हामी सिफारिस गरिदिन्छौँ। उसका मेडिकल रिपोर्ट, उसको चाहिँ कन्डिसन कस्तो छ त्यो कन्डिसनको आधारमा हामी सिफारिस गर्छौँ, अनि मात्र पैसा दिनुहोस्। र हाम्रो कसैले नियत राखेर सिफारिस गरेछ भने महासङ्घलाई पत्र लेख्नुहोस्, म कारवाही गर्छु हाम्रो समितिलाई पनि भनेर मैले भनेको छु। त्यो भन्दा भन्दै पनि उहाँहरूले जति दिनुभयो हामीसँग एउटा पनि रेकर्ड छैन, हामीले पठाएको कुनै पनि मान्छेले पैसा पाएको छैन जुन बिरामी, तर त्यहाँभित्र उहाँहरूले बिरामीलाई दियौँ भन्नुभयो,
त्यसमा तपाईँले थुप्रो के सिफारिस गरेको छ?
एउटा पनि उहाँहरूले हाम्रो होइन, उहाँहरूले त्यो नै गर्नु भएन, हामीले लेखेर बिरामी भनेर दियौँ होइन।
सिफारिस चाहिँ कतिवटा सिफारिस चाहिँ
त्यहाँनिर गरिएको चाहिँ आह्वान गरियो। आह्वान गर्दाखेरि सरकारले तोकेका 10वटा रोगहरू छन्, ती 10वटा रोगहरूलाई मात्रै दिने भनेर गरियो। अनि पब्लिकले घातक रोगहरू ल्याउनु भयो बचतकर्ता महानुभावहरू त्यो रेकर्ड सहित।
घातक रोग
अनि हाम्रो त्यहाँ आन्तरिक एउटा के अरे उपसमिति बनायौँ, छानबिन गऱ्यौँ र त्यो रोगी अब हस्पिटलको डकुमेन्ट त हामी सम्पूर्ण त हुँदैन, तोकेका ती रोगसँगै मिल्ने डकुमेन्ट छन्, त्यो आधारमा 80 वर्ष नआएकाहरूलाई चाहिँ अब त्यो भनौँ न रोग भन्दा नि उसको आधारमा उमेरको आधारमा, अनि त्यो पछाडि ती घातक रोगहरू विशेष गरी क्यान्सर होइन, पार्किन्सन र यो मस्तिष्कघात जस्ता यीहरूलाई चाहिँ हामीले केही वितरण गरेको हो। अनि त्यो वितरण गरिसकेपछि पछि चाहिँ एउटा भनौँ न हस्पिटलकै एउटा युनिट चाहिँ खडा गर्नुपर्ने अवस्था देखियो। त्यो पछाडि यो गर्न सकिँदैन भनेर हामी ब्याक भएको।
त्यही कुरामा मैले जोडेँ, यो कुरालाई पारदर्शिता बनाउनका लागि सिस्टमेटिक वेबाट हामीले चाहिँ बसेर समितिबिचमा बसेर नराम्रा कुरालाई त्यहीँनिरै चाहिँ ठिक पारेको भए अहिले जस्तो कुरा आयो नि, अघि सरसचिवज्यूले पनि भन्नुभयो नि, कम्प्लेन आएकोलाई त तुरुन्तै कारवाही गर्नु पर्यो नि, अनि हामीलाई फिल हुन्छ कि समितिले काम गरेको। जस्तो मधुकर सरले भन्नुभयो, जो जिम्मेवारी चाहिँ कृषि सहकारीको थियो, त्यो सहकारीको हुँदै गर्दाखेरि सदस्यज्यूलाई चाहिँ पटक पटक उहाँहरूले त गुहारेको हो नि त, अन्तिममा महासङ्घमा आउनुभयो, नहुने रहेछ भने तलबाट माथि गएको छ भने उहाँले चाहिँ बाहना गरिदिने भनेपछि किन बाहना गर्नुपर्ने थियो, क्लियर थियो भने त त्यतिखेरै गरिदिया भए उहाँले पनि मैले गरे होइन, यसलाई कारवाही गर्नुपर्छ, यो चिजलाई चाहिँ त भएन भने समितिलाई बैठक बसाएर सारा कुरा गरिदिएको भए आज यो दिन त आउँथेन, नगरे भएर यो दिन आएको हो नि त। उहाँहरूले अटेरी गरेको त्यो चिजलाई चाहिँ कार्यान्वयनमा नलगेको के गर्छन् र भनेपछि यो कुरा आएको। र अर्को कुरा जस्तो त्यो उता भगवान दाहालको विषयमा अहिले म त्यहाँ देखाउँछु, अहिले पनि चलिरहेको छ। जस्तो कुरा के आयो, 17 करोडको उसको सम्पत्ति देखिन्छ, तिर्नुपर्ने 4 अर्ब छ भनेर राज्यले त्यस्तो खालको चाहिँ अभिव्यक्ति र समितिले दिन मिल्छ त? अब त्यो गर्दैन भने उसलाई कसरी चाहिँ प्रक्रिया अन्तर्गत ल्याउने कि उसलाई खुल्ला छोडेर चाहिँ थर्ड पार्टी लगाएर अनि के अरे 300% थर्ड पार्टीको नाममा भएकै त्यही सेटलमेन्ट गर, होइन भने उसलाई नै जिम्मा दिदिउँ भन्नु यो चाहिँ लज्जास्पद हुन्छ। यो कहाँबाट हुन्छ? एउटा राज्यले चाहिँ कन्ट्रोलमा लिइसकेपछि त्यसलाई समाधान गर्नुपर्छ नि, कहाँ उसैलाई फिर्ता दिदिउँ, त्यस्तो खालको चाहिँ अभिव्यक्तिले त्यो तरिकाले चाहिँ समितिले काम गर्न सक्दैन भन्नु पर्यो।
कुरा क्लियरै भयो होइन? तपाईँहरूको दुईजना मान्छे हुन्छ होइन? अब यो नाम सम्भवतः सोमबारको क्याबिनेटमा म पठाउँछु।
सोमबार त
क्याबिनेट बस्नु पर्यो नि।
अहिले सोमबार हजुर हजुर
सोमबारको क्याबिनेटमै नाम जान्छ। ल, अब काम रोकिनु भएन होइन? अब अरू कुरा नगरौँ हेर्नुहोस्।
होइन, अब यसो गरौँ मान्य मन्त्रीज्यूकै अगाडिबाट जस्तो एक 16वटा त्यो समस्याग्रस्त गराउने र अर्को कुरा चाहिँ यहाँ क्लियर हुनुपर्छ क्या मान्य मन्त्रीज्यू, त्यो त काम गर्न त अब हामीलाई कामै गर्ने भन्ने नै हाम्रो चाहना हो, हामीले त रोक्ने भन्ने होइन। यो पहिलो काम गर्नुपर्ने काम अघि जस्तो अधिकृतज्यूले पनि भने जस्तै पहिलो काम गर्नुपर्ने काम भनेको त्यहाँ जसका जहाँ जहाँ जति सानातिना सम्पत्ति ब्याङ्कले रोकेको एउटा पाटो हो, त्यो एकतिर छँदैछ, त्यो विषयमा ब्याङ्कसँग तुरुन्तै सहकार्य गर्ने, उसले कम मूल्याङ्कनमा लिलामी गरेको छ भने समिति चाहिँ अदालत जान सक्छ, एउटा पनि जानु भएको छैन।
यसो गरौँ न, यहाँ सुन्नु न, तपाईँ त अध्यक्ष नै हुनुहुन्छ होइन, मैले अध्यक्षज्यूसँग के अनुरोध गरेको भने नि,
हजुर हजुर हजुर
अनि त्यो सबै गरौँ न अब।
अब त्यो मोडालिटिजहरू आइतबार भोलि बिदा भयो होइन, पर्सि बिहान आएर यहाँ बनाऊ, उहाँको नाम जान्छ र सोमबारदेखि नै उहाँहरू अफिसमा जानुहुन्छ होइन, त्यो नाम मङ्गलबार आइ नै हाल्छ, आउँदैन?
हो हो सोमबार हो हजुर हजुर
आउँछ नि त, आउँछ होइन।
हजुर
उहाँले मङ्गलबारदेखि काम सुरु गर्नुहुन्छ। ल तपाईँ सबै मोडालिटिज तपाईँहरू बसेर गर्नुहोस्,
त्यही त
नयाँ
म पनि हेर्छु है।
हुन्छ। हामी पनि उहाँहरूलाई सहयोग गर्छौँ। अगाडि पनि भने हो, यो समितिलाई हामीले हजुरहरूलाई भने होइन, हामीले के भने हो, हामी हजुरहरूलाई सहयोग गर्छौँ काम गर्ने कुरामा। अब अन्य कुरामा हामी त गर्न सक्दैनौँ, हामी त फेरि तपाईँहरूसँगै चाहिँ हामी त अगाडि बढ्छौँ भनेर हामीले उहाँहरूलाई भनेको पनि हो क्या। मान्य मन्त्री हजुरहरूलाई यो लाग्न सक्छ यिनीहरूले यही कुरालाई यो त्यो होइन, उहाँहरूसँग पटक पटक बसेर गरेको अध्ययन।
भोलि तपाईँहरू पनि बस्नु के एकपटक, तपाईँहरू पनि बस्नु न, यहाँ मन्त्रालय
अब सोमबार हामीले एउटा चाहिँ
ल ल ल पुरा क्लियर छ है।
ल्याएर तपाईँ
15-15 दिनमा गर्ने हिसाबले जाउँ, दिन पहिलो सम्पत्ति जफत गर्ने सबै हामी त्यो दिन बनाउँछौँ।
हामी धेरै राउन्ड बस्नुपर्छ कि, धेरै राउन्ड बस्नुपर्छ, काम गर्ने होइन।
अनि एउटा लाइन बनाएर जानुपर्छ। हामी सोमबार बनाएर अनि सँगै उता गएर त्यो सुरु गर्नुपर्छ। एकछिन मान्य मन्त्रीज्यू, हामी म र उहाँ एकछिन बस्छौँ, हजुरलाई सुझावका विषय
हुन्छ हुन्छ हुन्छ, ल उहाँसँग म 5 मिनट।
हामी 10 मिनट मात्रै दिन्छौँ, समाधानका विषय छन् कि।
लागि है। त्यही भएर मनमा त्यो बदल आयो नि त, अब बिदा दिने।
हजुर जाने हो हामी हेर्नु न। अनि सहसचिव त्यो बिरामीलाई केही चाहिँ हामीले गराउन।